संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पेलेरै बैठक चलाउँदै आएका सभामुख देवराज घिमिरे अन्तत बैठक रोक्न बाध्य भएका छन्। रासोपाको वल घेराउ र नाराबाजीकै बीच बजेटमाथिको कर्मकाण्डी छलफल सकेपछि सभामुखले मंगलबार बैठक केही बेर चलाएर रोकेका हुन्। मंगलबार रासोपाका सबै सांसद निलो सल भिरेर संसदमा उपस्थित थिए। संसदमा मानव तस्करी विरुद्ध निलो क्रान्ति सुरु गरेको बताउने रासोपालाई सभामुखले आइतबार र सोमबार जस्तै पेलेर संसदको कार्यवाही अघि बढाउने अनुमान गरिएको थियो। मंगलबार बैठक सुरु हुन साथ अवरोधलाई निरन्तरता दिँदै रासोपा र राप्रपा सांसदहरू उभिए। त्यसपछि सभामुख घिमिरेले रासोपा सांसद चन्दा कार्कीलाई बोल्न समय दिए। सांसद कार्कीले भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेतको संलग्नतामा मानव तस्करी भएको दावी गरिन्। उनले यसले नेपालको इज्जत र गरिमा धुमिल बनाएको भन्दै उच्च स्तरीय छानबिन समिति बनाई दोषीमाथि कारवाही गर्नुपर्ने आफूहरूको माग यथावत रहेको प्रश्न पारिन्।
म सोध्न चाहन्छु कि यस्तो मुद्दामा सरकार किन मौन बसेको हो? सभामुख महोदय, यसमा सरकारले सुन्न नहुने कुरा के छ? यो समस्या आजको होइन सभामुख महोदय, 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। तर यस्तो सत्य बोल्दा पनि सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो? सभामुख महोदय, जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ। तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारवाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय।
आफ्नो धारणा राखेपछि पनि विपक्षीले उठेर विरोध जनाइरहे। त्यहीबीच सत्तारूढ दल कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले नियम आपत्ति गरे। सभामुखले समय दिएपछि घिमिरेले निलो सल भिरेर अमर्यादित व्यवहार गरेको भन्दै बैठकबाटै रासोपा सांसदलाई निष्कासन गर्न सभामुखसँग माग गरे।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
घिमिरेको बोलीले उत्तेजित भएका रासोपा सांसद वेल घेराउ गर्दै चर्को नाराबाजीमा उत्रिएपछि सभामुखले हतार हतार बैठक आधा घण्टाका लागि स्थगित गरे। बैठक रोकेर उनी प्रमुख 5 दलका प्रमुख सचेतकहरूसँग छलफलमा जुटे, तर निकास निस्किएन। त्यसपछि 4 बजे सूचना निकालेर बैठक 4:30 बजे बस्ने भनियो। त्यसमा पनि बैठक बस्ने सम्भावना नभएपछि सभामुखले सूचना टाँसेर बिहिबारसम्मका लागि बैठक स्थगित गरे। उनले दलहरूलाई बुधबारसम्म सहमति गरेर सदन सुचारू हुने वातावरण बनाउन आग्रह गरेका छन्। बैठक स्थगित भएपछि सञ्चारकर्मीहरूसँग बोल्दै रासोपा सांसदहरूले नेपाली कंग्रेसले संसदीय मर्यादाको विषय उठाउँदै सदनबाट निष्कासन गर्नुपर्ने कुरा उठाएको विषयमा आक्रोश पोखेका छन्। मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने भन्दै रासोपाका सबै सांसदहरूले निलो रिबन लगाएर सदनमा पुगेका थिए। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले भनेका छन्, सदनमा रातो मफलर लगाउन पाउने तर निलो नलगाऊ भन्ने कुन नियमावलीले भन्छ? उनले मात्रै होइन, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले आफूहरूलाई माइक भाँच्न, कुर्सी फुट्न, मान्छे कुट्न नआउने भन्दै उल्टै कंग्रेसलाई कटाक्ष गरेका छन्। यसैगरी सांसद तोसीमा कार्कीले पनि उही शैलीमा आफूहरू तोडफोड गर्न नजान्ने, नागरिकको आवाज मात्रै बोल्न जान्ने बताएकी छन्। निलो रिबनलाई उनले निलो क्रान्ति भनेकी छन्।
यो निलो रिबन लाएर आउँदै गर्दाखेरि, यो निलो स्कार्फ लाएर आउँदै गर्दाखेरि केही मान्यज्यूहरूले त्यहाँ आपत्ति जनाउनु भएको छ। यो सभ्य भएन रे, यो अभद्र भयो रे। यहाँहरूले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले, सांसदज्यूहरूले जो चाहिँ माइक भाँच्नलाई पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ? के हामीले यस्तै समाजको परिकल्पना गरेका हौँ? हो, हामीलाई माइक भाँच्न आउँदैन, हो हामीलाई कुर्सी फोड्न आउँदैन, हो हामीलाई एक अर्कामा हिंसाको एउटा क्रियाकलापहरू गर्न आउँदैन। हामीले गर्ने भनेको शान्त विद्रोह हो, हामीले गर्ने भनेको निलो क्रान्ति हो।
सोमबारसम्म पेलेर सदनको काम कारबाही अघि बढाएका सभामुख घिमिरे मंगलबार भने सुरुमै सहमति खोज्ने प्रयासमा थिए। सोही अनुरूप उनले माओवादीसँग भएको दुई बुँदे सहमति कार्यान्वयन तथा रासोपाका मागबारे छलफल गर्न गृहमन्त्री कहाँ पुगेका थिए। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि उच्च स्तरीय छानबिन माग गर्दै 13 जेठदेखि नै विपक्षीहरूले सदन चल्न दिएका थिएनन्। यही बीचमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले हात झिकेपछि रासोपा एक्लिएको छ। यद्यपि उसलाई राजावादी दल राप्रपाले साथ दिँदै आएको छ। रासोपा सांसद मनिष झाले भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराधमा संलग्नहरूको छानबिनको लागि आफूहरूले राखेको मागबाट पछि नहट्ने प्रश्न पारेका छन्।
त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभयो होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, त्यसैले एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो होइन। कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी होइन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन, हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो होइन। त्यसैले गर्दाखेरि यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक समर्थन छ, तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो।
सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले भने रासोपा असभ्य र अमर्यादित शैलीमा प्रस्तुत भएको भन्दै आपत्ति जनाएका छन्। रासोपा सांसदहरूले न्यूनतम मर्यादा पनि नराखेका कारण बैठक रोक्नु परेको उनको भनाइ छ।
हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ। यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिराखेका छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
रास्वपा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो।